सबैजनालाई। अनि आज
धेरै नै गरेँ, कता कता।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ डेनिसा। आज चाहिँ हाम्रो यात्रा चाहिँ सेफोक्सुन्डोसम्मको हो। उनीहरू चाहिँ अलिक चाँडो आएर पुरै रामेन धमाधम दिइरहेको रहेछ होइन। म चाहिँ अलिक उता गोदावरीबाट आउनुपर्छ नि त, अनि ढिला भयो आउँदा आउँदा। हाम्रो बसले कुरिरहेछ अरे, उनीहरूले खाइसकेपछि हामी बसेर
अगायो।
छिटो न हौ।
ओइ, तिमीलाई नि हियो लाएर नि हियो बोकेछ त।
मैले त डाउन त मैले राखिदिएको।
उयो जस्तो देखिरहेछ त, के भन्छ, ब्याङ्कमा ब्याङ्क फोर्नु जानु लागेको जस्तो देखिरहेछ।
तिस मार खान।
अप्ठ्यारो हुन्छ नि त फेरि त्यस्तो हातमा। राम राम धुलो। कस्तो फिल भइरहेछ भन?
एकदम राम्रो, एक्साइटेड।
यही हो कि के हो गाडी बनाउँदै गरेको बिग्रेको हो दाइ? हो कि यही हो? खै बनाउनु दाइ, यही हो गाडी? गाडी त अनि
गाडी कस्तो मजाको छ नि, यस्तो राम्रो छ।
ओइ, हाम्रो सिट कति नम्बर हो रे भाइ? यहाँ हो। म चाहिँ यहाँ बसेँ है।
No borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a note.
हतार हतार भएर होइन, न टिकटक बनाउनु पाइयो, न के बनाउनु पाइयो, न के गर्नु पाइयो।
खै तिम्रो हतार चाहिँ के भएको यत्रो दिनसम्म?
तिमीलाई के थाहा म के के गरेर आएँ बिहानभरि, उसमा पानी लाएर गरेर बिहान 6 बजी उठेको मान्छे। त्यसपछि हाम्रो गाडी चाहिँ अब बस पार्कबाट हिँड्यो, स्टार्ट भयो।
कस्तो मान्छे।
अहिले कति बज्यो? 11 बजे हिँड्यो। Let's go guys, 2 दिनको यात्रा अब बसको। राम राम राम, साथी त खतरा हो। यो वाला होला के अरे त्यो?
फोक्सुन्डो कलिङ।
फोक्सुन्डो कलिङ त हो कि, तर के भन्छ नि त्यो साउन्ड?
स्पाइडरम्यान, स्पाइडरम्यान, तूने चुराया मेरा दिल का चैन। के हो तिमीले चाहिँ मलाई नै देख्यौ?
डोमेस्टिक फ्लाइटमा जानु पनि पस्नु नमान्ने, गाडीमा पनि ऊ के अरे पुरै उहाँ ऊ कान टाढा पारेर मजा मस्त सुत्दिने हो।
She moves like a map with no borders. A whisper.
हामी चाहिँ कता छौ तिमी? आधी बाटो पुग्यौँ। हालत पतली है हमारा बहन का। फोक्सन्डो जाँदैछ। फेरि यता छुट्टै छ। कस्तो भइरहेछ? जीना मुस्किल हो रहा है। अब खाना खाने ठाउँमा यो गाइज, खाना खाने टाइम। आइज यहाँ। फेरि मर्नु मात्रै सकेको छैन।
बल्ल बल्ल भात खानु पाइयो गाइजहरू।
2 दिनमा खाना एकचोटि खानु पाइन्छ भन्ने। यो ठाउँको नाम पनि थाहा छैन। लुम्ले, लुम्ले भन्ने ठाउँमा, लुम्ले, लुम्ले भन्ने ठाउँ आइपुगेछ गाइज।
ओए, अनुहार हेर कस्तो भएर। के भन्ने?
लुम्ले।
मुटु छुने लुम्लेको हावाले।
अँ।
के भन्ने गीत?
तर छुएन हाम्रो, किन मुटु छुएन तर?
ब्याग छ, रन गर्ने भए यता छ।
किन मुटु नछुको लुम्लेको हावाले हाम्रो भनिदेऊ।
मैले दाल र भात यति मिस गरेँ है।
ओइ, चाउचाउहरू यति धेरै बोक्नुपर्छ
एकदम खानु मन लागिरहेछ गाइजहरू। खानु त बल्ल बल्ल पायो, तर म डिसपोइन्टेड छु ठाउँ लगेको देखेर। ठिकै छ, अब के गर्नु, जस्तो छ त्यस्तै खानै पर्यो गाइजहरू। खाएन भने मर्छौँ। बिहानदेखि केही खाएको छैन। यतातिर बस्नु त कि यहीँ बस्ने?
मेरो अनुहार कस्तो भयो?
राम्रो आएको छ। भात खानु पाएकोमा धेरै खुसी छु।
फ्रन्ट पनि मजाले हुने रहेछ नि।
ओ, के खाने तिमीहरू? अँ, चिकन नै गर। अब हामी चाहिँ खाना खान्छौँ। गाडीले बाबा। ए, लिनु पो आउनु परेको छ नि। कसले भेज खाने? खाना आयो है, खाना आयो सिस्टर।
बिस्तारै बिस्तारै हिँड्ने। यहाँ खाना खानु लागेको कि?
हात धुँदैन?
खाना खानु लागेको।
एकछिनमा उयो गर क्या नानी।
हाम्रो खाना त यस्तो छ। चिकन खाना, उसले भेज खाना, उसले चिकन। तातो तातो भात खाउँ, अनि त्यसपछि फेरि जाऊँ।
त्यसपछि होइन कि खाऊ कि मजाले, किनभने भोलि फेरि कति बेला खाना खानु पाइन्छ थाहा छैन, त्यही भएर म
उहीँ पुगेर खाने हो अब।
She moves like a map with no borders. A whisper caught in the wind. I see her boots at
हाम्रो गाडीको डेस्टिनीमा चाहिँ अझै पुगेको छौँ न। यो चाहिँ वाउ, पहाडको छेउमा होटल। हाँसेर न हाँस, छिटो छिटो। पहाड त वाउ है। भूत। कति? 24, 25, 26, 27 घन्टाको पछि अब डोल्पा प्रवेश गरियो हामी चाहिँ।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering hand. She hums a tune I've never heard.
36 घन्टा गाडीको यात्रा गरेर पनि यो रमणीय चिसो अनि यस्तो डेन्जर बाटोमा गाडी फरर कुदिरहँदा चाहिँ छुट्टै किसिमको आनन्द आएको छ होइन। तर गाडीले दिमाग सड्किरहेछ, यत्रो बाटोमा गाडी बगाएको।
Moves like a map with no borders, a whisper caught in the wind.
हामी चाहिँ 35, 36 घन्टाको ट्राभल पछि फाइनल्ली यो दुनै भन्ने ठाउँमा आएको छ गाइज होइन। सहज, मेरो लागि चाहिँ सहज थिएन, साथीहरूलाई चाहिँ केही भएन, मलाई चाहिँ एकदमै मातिरहेको थियो होइन। मेरो लागि चाहिँ 2 घन्टा पनि मरेतुल्य हुने हो, तर म कसरी आइपुगेँ 36, 35, 36 घन्टा भनेर म आफै नै उ छु। झन्डै पोखराबाट फर्किनु मन लागिरहेको थियो, तर आएँ। अब यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ यात्रा सुरु हुन्छ अरे। र गाडीको यात्रा चाहिँ टुङ्ग्यो, 35, 36 घन्टा। सो भोलिदेखि चाहिँ अब हिँड्ने हो। फेरि यहाँ स्त्री घर आएर कि माथि नै भएर रह्यो कि?
साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर कुन ठाउँ अरे यो?
दुनै।
दुनै भन्नेमा आयौँ अहिले भर्खरै।
कति घन्टाको यात्रापछि भन न, 35, 36 घन्टा होइन? 36।
हो नि, 30 घन्टा त नागेको कति?
Not a joke यार, म त 2 घन्टा हिँड्नु नसक्ने गाडीमा, तर
तर सिचुएसनमा जे पनि हुने रहेछ, आफूले आँट गऱ्यो भने जे पनि हुने रहेछ।
आइपुगेँ 2 दिन।
हामी पनि धेरै लङ ड्राइभ त कहिले गरेको थिएन, अब गर्नु सकिने रहेछ भनेर चाहिँ थाहा भयो।
अब लास्ट गाडीको यात्रा चाहिँ यहीँ भोलि अब भोलिदेखि चाहिँ हिँड्ने, अनि त्यसपछि 2 दिन।
पुग्यो तपाईँलाई? साथीहरू, त्यही हो।
अब हामी उता होटल जाँदैछौँ। त्यसपछि अब भोलिको यात्रा।
म देखाइदिन्छु तपाईँलाई, खै भन्नु ल।
आजको चाहिँ यात्रा, बसको यात्रा चाहिँ यही टुङ्गिएको छ। अब भोलि अब होटल यहाँ खोइ कता भन्नुभएको छ नि होइन, अनि त्यसपछि भोलि चाहिँ हिँड्नेछौँ, देखाउँदै जानेछौँ बसको त।
हजुर, त्यही हो गाइजहरू, लु बाई बाई।
Bye bye. अब चाहिँ हामी होटलतिर लाग्दैछौँ। यहाँ मान्छेको ए, वा गाडी आयो। पछि पछि आउँछ त गाडी। एकछिन न त बुब्याक त राखौँ। के यहाँ गरेर जाने हो र? हजुर, हामीलाई भन्नुभएको।
हेलो गाइज, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी चाहिँ अहिले चाहिँ होटलमा छौँ। अनि अघि नै होटल पुगेर चाहिँ अब खानासाना खाएर यहाँनिर बसिरहेको। अनि आगो ताप्दैछौँ, जाडो जाडो छ। अनि आज चाहिँ हामीले धेरै भिडियोहरू बनाउनु पाएनौँ, बाटो पनि एकदम अफ रोड थियो। अनि
गाडीले मात्ने उस्तै।
गाडीमा मात्ने जस्तै भयो। जे सिचुएसन भिडियो बनाउने भ्लग गर्ने टाइपको थिएन र अब जति छ त्यति हालौँ ल। अनि अब बाँकी अरू चाहिँ अब सबै अब डे 1 डे 2 गर्दै भोलि अब हामी कन्टिन्यू गर्छौँ। अनि अहिले अब जति गरेको छौँ त्यति चाहिँ अगाडिको हेरिदिनु होला। त्यस्तो राम्रो त केही पनि छैन, अफ रोड सबै। अब अहिले त्यही हो। अब
ओके, सबैजनालाई
आगो ताप्ने अब बाहिर, त्यसपछि सक्यो भोलि।
Good night.
Bye bye, लागि।
good night.